राधा, भ्यालेन्टाइन सुरु भइसक्यो,
ल है, कता हुनुहुन्छ के छ, कता हुनुहुन्छ के छ, सुन्नुहुन्छ भने चाहिँ आउनु होला।
सुन्दै हुनुहुन्छ अरे? ए राधा भन्नु न।
राधा, यही छ, राधा चाहिँ यही छ।
रिलको राधा, रियलको।
हस् जाऊ, thank you.
रोज कतिवटा रोजै रोज।
ल भोलि रोज डे हो, ल मलाई रोज दिनु मन छ भने भोलि आएर हलमा दिनु होला, म लिन रेडी छु।
हजुर
हस्, thank you.
पूजाजी,
समातेर यसरी दाँतले यहाँ यसरी टोकेर हग गर्नुभयो नि, उहाँले हातले समात्न सक्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ समात्ने के भन्दाखेरि मेरो यहाँ अलिकति प्रब्लम, यसरी टोक्नु भयो कि मेरो छातीमा यहाँ यस्तो समातेर दाँतले टोक्नु भयो क्या, हात त एकदम अब नर्मल छैन उहाँको हात, टोकेर यसरी हग गरेर मलाई बङ्गलङ्गै भुइँमा लडाइदिइहाल्नु भयो। अनि त्यो भुइँबाट मलाई उठ्नै दिनु भएन क्या, कति बेरसम्म उठ्नै दिनु भएन, उठ्नै दिनु भएन। अनि यस्तो खालको पनि अब माया हुँदो रहेछ भनेर अलिकति त्यो लाग्छ। त्यति बेला कसैले पनि देख्ने मान्छेलाई जोसुकैलाई पनि आँसु आउँछ, म मात्र होइन। एउटा सिम्पल अब जस्तो जस्तो कठोर भन्छ नि, पत्थर ढुङ्गा पगाल्ने ढुङ्गा जस्तो दिल भएको मान्छेलाई पनि रुन आउँछ त्यति बेला। यसरी टोक्नु भयो कि उहाँले यसरी त्यो उहाँको हात चल्दैन कि, अनि मलाई देखेर यसरी टोक्नु भयो कि यहाँनिर मेरो यस्तो मलाई कस्तो गाह्रो भइसक्यो। अनि त्यो अब मान्छेले हुन्छ नि केले समात्ने भन्दाखेरि हातले समात्ने सक्नुहुन्न उहाँ, अनि त्यसपछि दाँतले समातेको क्या मलाई।
रातको 9 बज्यो हो पलजी, रातको 9 बज्यो र हामी यति बेला लभिम मलमा छौँ र हामी सबैलाई थाहा छ कि आबाट आमाको माहौल अहिले कस्तो छ होइन, जहाँ गए जुन हलमा गए पनि हाउसफुल नै छ र दर्शकहरूको माया एकदमै खतरा तरिकाले बटुलिराखेको छ। अब यतै सिमरनजीबाट जान्न चाहेँ, सिमरनजी अब सोध्ने त त्यही हो होइन, माया कस्तो पाइराख्नु भएको छ, अझ फरक केही विशेष माया छ भने कस्तो पाइराख्नु भएको छ त्यो भनिदिनु
धेरै माया देख्दाखेरि चाहिँ खुसी लागिरहेछ, तर यसरी अडियन्सहरू रुनु हुँदाखेरि चाहिँ आफ्नै पनि मन भारी भइरहेछ। अहिले भर्खर विपना दिजु कति बेर रुनुभयो एकजना हाम्रो अडियन्ससँग, त्यो देख्दाखेरि चाहिँ मन नै खिन्न हुन्छ। तर यति धेरै माया उहाँहरूले रिलेट गरेरै रुनु भएको हो नि त, सो यो देख्दाखेरि चाहिँ एकदम राम्रो फिल भइरहेछ।
है। फर्स्ट फिल्म र सेकेन्ड फिल्ममा के चाहिँ माया कस्तो फरक पाइराख्नु भएको छ? मतलब होस्टेलमा नि माया धेरै पाउनु भएको होइन, अहिले आबाट आमाको मायामा चाहिँ अलिक फरक के छ, विशेष के छ?
त्यति बेलाको फर्स्ट मुभीको चाहिँ अब यङ्स्टर खालको मुभी थियो अनि यङ नै हाम्रो अडियन्सहरू पनि बढी यङ हुनुहुन्थ्यो। अहिले चाहिँ आमा बुवाहरूले पनि धेरै माया गरिराख्नु भएको छ, सो दर्शकहरू पनि अझै धेरै बढ्नु भएको छ। यङ एज सँगसँगै अझै हाम्रो आमा बुवा दिदीहरू सबैजनाले माया गरिराख्नु भएको छ, सो अझै धेरै माया पाइरहेको छ।
विपना दी आज अलिक स्याड हुनुहुन्छ, किन? बिहानदेखि अलि तपाईँको फेसमा जुन अलिकति हामीले चाम देख्थ्यौँ, ग्लो देख्थ्यौँ, त्यो अलिक देखिया छैन, आज के भएको छ विपना दी हजुरलाई?
बिहानदेखि हल भिजिटमा छौँ, सबैजना रोएको देखेर अलिकति नराम्रो फिल लाग्यो हो र खुसी पनि लागेको छ। अब यो स्याडनेस चाहिँ भन्छ नि खुसीको आँसु भने जस्तै हो।
खुसीको आँसु नै हो।
हजुर
अनि तपाईँ अरू कुराले त केही कुराले चिन्ता त लिनु भएको छैन?
होइन।
दिजु अघि भित्र चाहिँ अडियन्ससँग हजुर रुनुभयो होइन, एकजना डिसेबल हुनुहुन्थ्यो, हजुरले अँगालो हालिहाली, यस्तो दृश्य चाहिँ मैले योभन्दा अगाडि कहिले देखेको थिएन भनेर एकदमै भावुक हुनुभएको थियो। के कुराले चाहिँ हजुरलाई बढी छोयो दिजु? स्टिल पनि त्यही कुराले चाहिँ हजुरलाई छोइरहेको छ।
तिमी बोल। होइन, कस्तो भयो भने म कतिपय चिजहरू लाइफमा फर्स्ट टाइम हुन्छ होइन, त्यो चाहिँ उहाँले मलाई देख्ने बित्तिकै एकदमै त्यो समातेर यसरी दाँतले यहाँ यसरी टोकेर हग गर्नुभयो नि, उहाँले हातले समात्न सक्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ समात्ने के भन्दाखेरि मेरो यहाँ अलिकति प्रब्लम, यसरी टोक्नु भयो कि मेरो छातीमा यहाँ यस्तो समातेर दाँतले टोक्नु भयो क्या, हात त एकदम अब नर्मल छैन उहाँको हात, टोकेर यसरी हग गरेर मलाई बङ्गलङ्गै भुइँमा लडाइदिइहाल्नु भयो। अनि त्यो भुइँबाट मलाई उठ्नै दिनु भएन क्या, कति बेरसम्म उठ्नै दिनु भएन, उठ्नै दिनु भएन। अनि यस्तो खालको पनि अब माया हुँदो रहेछ भनेर अलिकति त्यो लाग्छ। त्यति बेला कसैले पनि देख्ने मान्छेलाई जोसुकैलाई पनि आँसु आउँछ, म मात्र होइन। एउटा सिम्पल अब जस्तो जस्तो कठोर भन्छ नि, पत्थर ढुङ्गा पगाल्ने ढुङ्गा जस्तो दिल भएको मान्छेलाई पनि रुन आउँछ त्यति बेला। यसरी टोक्नु भयो कि उहाँले यसरी त्यो उहाँको हात चल्दैन कि, अनि मलाई देखेर यसरी टोक्नु भयो कि यहाँनिर मेरो यस्तो मलाई कस्तो गाह्रो भइसक्यो। अनि त्यो अब मान्छेले हुन्छ नि केले समात्ने भन्दाखेरि हातले समात्ने सक्नुहुन्न उहाँ, अनि त्यसपछि दाँतले समातेको क्या मलाई, त्यो भएर अनिखेर ठ्याक्कै भुइँमा लडाइदिनु भयो, छोड्दै छोड्नु भएन, छोड्दै छोड्नु भएन। अनि त्यो देखेर मलाई मात्र होइन, त्यहाँ जोसुकैलाई पनि त्यस्तो फिल हुन्छ। र मैले पहिला पहिला सुनेको थिएँ बच्चामा चार्ली च्याम्पियनको फिल्म चाहिँ म्युटमा हेर र म्युजिकमा मात्र हेर्ने रे, यस्तो भएको थियो अरे भनेर होइन। धेरै केस छ, चार्ली च्याम्पियनको फिल्म हेरेर मान्छे मरे रे, बेहोस भयो अरे, के के भयो अरे। त्यसपछि चाहिँ त्यो जति पनि उहाँले फिल्म खेल्नुहुन्थ्यो सबै म्युट भनेर सुनेको थिएँ, भने कि हेरे पनि छौँ हामीले म्युटै हेर्छौँ होइन। आज मलाई त्यो यो स्थिति देखेर एकदमै यस्तो डर लाग्यो। पल यसरी उहाँले यसरी दाँतले यसरी गरेर भुइँमा यसरी लडाउनु भयो कि त्यो भुइँबाट उठ्नै दिनु भएन क्या कति बेलासम्म। अनि त्यो भएको हुनाले झनै अब एक त बिहानदेखि नै यो चिज यो माहौल देखेर अलिकति स्याड स्याडै भइरहेको थिएँ म फ्रेसै हुन सकेको छैन। अब अलिकति गाडीमा गयो, उनीहरूले सबैले हँसाउँछ, अनि फेरि दिमागमा फेरि त्यो चिजहरू आइहाल्छ, फेरि अर्को हलमा गयो सेम चिज। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यस्तो भएको।
अझ बच्चा बच्चाहरू त आमा देख्ने बित्तिकै बिचरा बोल्नै सक्नु भएको थिएन कि अघि हलमा पनि आमा हो उहाँ भन्दाखेरि बिचरा बच्चाहरू एकोहोरो हेरिराख्नु भएको थियो। भनेपछि यो फिल्मले चाहिँ बच्चादेखि लिएर हजुरआमा बुवा आमा सबैको मनमा एउटा गहिरो छाप छोडिसकेको छ।
छाप छोडेको छ, दर्शकहरूले मन पराइदिनु भयो। अनि कति बेला कति बेला चाहिँ के डर लाग्यो भने भगवान्सँग प्रार्थना गर्छु आजको स्थिति देखेर चाहिँ कुनै अनहोनी नहोस् हाम्रो फिल्मलाई। दर्शकहरूले यति नै माया गरिदिनु भएको छ, यस्तै माया गरिदिनुहोस्, तर कुनै त्यस्तो टच अनहोनी चाहिँ नहोस्, त्यही भन्न चाहन्छु।
उषाजी, के त हजुर पनि भावुकै हुनुहुन्छ, कस्तो लागिरहेछ?
हजुर। किनकि आज बिहानदेखि हामी जति पनि हल भिजिट गरिरहेको छौँ सबैतिर माहौल त्यस्तै छ होइन। मतलब दिदीलाई या मलाई, सिमरनलाई, पलजीलाई सबैलाई हग गरेर एकदमै रोइरहनु भएको थियो कि बिहानको हलमा पनि यहाँनिर मेरो सब आँसु आँसु भएको थियो होइन। कस्तो त्यो आफ्नैपन जस्तै हामी परिवारसँग डाको छोडेर रुन्छौँ नि, हो त्यसरी नै हामीसँग डाको छोडेर रुनुभएको छ अडियन्सहरू। अझै बिहानको भन्दा अहिले यो दुईवटा तिनवटा हल जति हामी भिजिट गऱ्यौँ, सानो बच्चा बच्ची नानीहरू आएर मसँग होइन, ल म त कस्तो अनौठो अचम्म बिचरा उनीहरूले पनि कस्तो बुझेको, कस्तो फिल भएको भनेर सानो नानीहरू मुख बिगारेर वा वा रुनुभयो। म त उहाँहरूको अगाडि कस्तो रोइसक्न आँटेको थिएँ, फेरि म रोएँ भने अझै कन्ट्रोल हुन सक्दैन त्यो कुरा भनेर मैले मेरो आँसु यति थामेँ यति थामेँ। सबैजनाले यत्रो धेरै माया दिइरहेको देख्दा के भन्नु, एकदमै खुसी, एकदम मन आनन्द हुँदो रहेछ। तर अब अडियन्सहरूको आँसु देखेर रमाउनु भन्दा पनि अलिकति खल्लोपन पनि लाग्दो रहेछ होइन। तर हाम्रो फिल्मले छोएर रुनुभयो, त्यसको लागि सरी पनि भन्न चाहन्छौँ र thank you यति धेरै मायाको लागि।
पलजी,
हजुर।
अब हजुरसँग पनि आमाहरू आउँदै जोसँग पनि होइन आउँदै अँगालो हाल्दै रुँदुहुन्छ, बाबु के अरे यस्तो राम्रो काम गर्यो बाबु, तिमीलाई अझ बढी माया अझ बढी सफलता, तिमी त यस्तो रियल हिरो भन्दै माया दिइराख्नु भएको छ होइन। त्यो माया तपाईँले यो माया त पाइराख्नु भएको हो, तर पनि यो आमाले दिएको अलिक विशेष फरक माया कस्तो छ पलजी?
आशीर्वाद एकदमै धेरै पाइरहेको छु होइन, पाएँ मैले। झन् यो फिल्मबाट धेरै आमाहरूको बुवाहरूको आशीर्वाद पाएँ होइन। अनि अस्ति पनि भनेको थिएँ मैले, धेरै वर्ष अझै मेरो आयु बढेको जस्तो फिल भएको छ होइन। अनि करियर वाइज पनि मेरो करियर अझै धेरै वर्ष चाहिँ अगाडि जान्छ उहाँहरूको आशीर्वाद जस्तो फिल भएको छ। सो एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ।
है कतिको गाह्रो हुँदो रहेछ त्यो आमाहरू आएर रुँदाखेरि आफैलाई सम्हाल्न चाहिँ कतिको गाह्रो हुँदो रहेछ
अघि कृष्ण कृष्ण भनेर चाहिँ रुनुभयो होइन, र मेरो छोरा पनि बाहिर छ, तिमी जस्तै छ बाबु, छोराको एकदम याद आयो भन्नुभएको थियो। अनि त्यो देख्दाखेरि चाहिँ अब सम्हाल्न गाह्रो हो, उहाँलाई सम्झाउने कसरी, मलाई फेरि सम्झाउन सक्दैन म, छिट्टै भेट हुन्छ आमा, चिन्ता नगर्नुहोस् छोरासँग भने मैले। त्यही हो अब। र यसको लागि चाहिँ माफी माग्न चाहन्छौँ हामी, धेरै तपाईँहरूको कथालाई चाहिँ देखायौँ र कथा फिल गरायौँ, तर यथार्थ हो यो चाहिँ, हाम्रो देशको यथार्थ हो यो, यथार्थ मात्र देखाउन खोजेको हामीले, त्यही नै हो।
है।
हजुर।
अहिले त माफी माग्दै हामीले यस्तो गऱ्यौँ भन्नु परेको छ है, कहिलेकाहीँ त यस्तो पनि दिनहरू आउँदो रहेछ है पलजी।
सामाजिक कथामा बनेको फिल्मलाई चाहिँ उहाँहरूले त्यो रियालिटी सम्झिनु छ अनि आफ्नो कथा सम्झिनु छ उहाँहरूले। यसको लागि चाहिँ हामीले सरी भन्नै पर्छ। हाँसेर आएको भए चाहिँ हामी खुसी हुन्थ्यौँ होइन, र उहाँ रुँदै रुँदै आउनुहुन्छ, किन यस्तो फिल्म बनाउनु भयो, म त अब मेरो छोरालाई बाहिर पठाउन्न, छोरा पनि बाहिर भएको छोरालाई पनि बोलाउँछु भन्नुहुन्छ होइन। र त्यो देख्दा चाहिँ अब परिवारको मिलन हुँदैछ, त्यसको लागि चाहिँ खुसी छौँ हामी, र फेरि टाढा हुनुहुन्छ त्यसको लागि दुःखी छौँ हामी।
यता हाम्रो भक्तराजजी हाम्रो गजित दाई पनि एकदमै स्याड मुद्रामा हुनुहुन्छ होइन दाई? तपाईँलाई चाहिँ यो फिल्मबाट कस्तो अनुभव, के कुराहरू चाहिँ बटुलिराख्नु भएको छ दाई?
अनि एकदमै धेरै किसिमको अनुभव छ र खुसी र दुखी भनेको नि, दुःख भनेको सँगसँगै आए जस्तो क्या। जस्तै हुन त म हल भिजिटहरू त्यति जान पाएको थिइनँ, किनभने हाम्रो डाइरेक्टर साहब र म चाहिँ हामी व्यवस्थापनमा पनि लागेको हुनाले, अनि अहिले चाहिँ यसो ल अन्त दाइ जाउँ न भनेर पल भाइले जाउँ दाइ भनेर अनि भाइले पनि भनेको हुनाले ल हिँडेँ।
हजुर हजुर हजुर
तर कस्तो हुन्छ नि, हामी गाडीमा चाहिँ कस्तो रमाइलो गरेर आउँछौँ क्या, खुसी हुन्छौँ नि त।
हजुर हजुर
अब कस्तो ओभरवेल्मिङ एकदम यो हामीले त्यो सम्हाल्नै नसक्ने बाढी पहिरो आइरहेछ क्या मायाको। अनि हामी त्यसमा खुसी हुन्छौँ, यहाँ यस्तो कलेक्सन भयो, यो भयो, ओहो हप्तामै यस्तो अब 3 करोड 18 भयो, 18 लाख आम्मामा, अब नेक्स्टमै आइहाल्छ, भोलि फेरि कस्तो मारामार छ होइन, खुसी भएर आउँछ।
हजुर हजुर
फेरि हल छिर, अनि हल छिरिसकेपछि अनि एनाउन्स गऱ्यो ओऱ्यो, अनि उहाँहरू आउँदाखेरि सबैजनालाई समातेर यस्तो हेर्छु, यता सिमरनलाई उता लिएर गएको छ, उषालाई बच्चा बच्चीले समातेर आउँछ, पललाई अरूले घेरेर आउँछन्, सबैजना समातेर रुइरहेको हुन्छ। यता हेर्छु दिदीलाई एकदमै गरेको छ, सबैजना उहाँहरू सँगसँगै रुइरहनु भएको छ क्या। अनि म त अकनबक हुने क्या, कसलाई सम्हाल्ने सम्हाल्ने जस्तो हुन्छ क्या। जस्तै अब एकै ठाउँ हुँदैन नि त त्यहाँ, अब अडियन्सहरूले सम्हालेर कता त लाँदाखेरि त अब गाह्रो हुन्छ नि त।
हजुर हजुर हजुर
त्यो चिज हेऱ्यो अनि फेरि अनि हामी फेरि अर्को अर्को जोनमा पुगिहाल्छौँ क्या।
है
सबैजनाको अवस्थै त्यस्तो छ। त्यो रुवाबासी अहिले उषाले भने जस्तै त्यो सानसानो बच्चाहरूले आज चाहिँ अहिले भर्खर देखाएको थिएँ, उसलाई पालै पालो समात्दै रुइरहेको थियो क्या। उसले बिचरा यता सम्हाल्छ, अर्कोपट्टि अर्को आइपुगेका छन्, अर्को आइपुगेका छन्। त्यो बच्चाहरूले कसरी बुझेको भन्दा अहिले पनि म फिल गर्छु क्या, कति धेरै बुझेको क्या।
हजुर
मनुष्य कति सरल चिज हामीले दिएको रहेछौँ, हामी त्यो चिजमा सफल भएछौँ होइन। अनि उहाँ उसलाई अब पल होइन, उसलाई पल भनेरै कतिजनाले सिधै कृष्ण भनौँ च्याप्पा समातेको छ होइन।
कृष्ण हजुर
उतातिर अब बेला बेला सिमरनदेखि कतिलाई रिस पनि उठायो होला त्यो चरित्र हेर्दा, तर पनि अब माया त्यत्तिकै पाइरहेको छैन। विपना दिदीको त त्यो देखेँ मैले पनि, अहिले जुन उहाँले भन्नु त्यो देखेँ मैले, त्यो त्यहाँ केही गर्नै सकिनँ।
हजुर हजुर
लेडिजहरू हुनुहुन्थ्यो, मैले त्यो हात उठाउनु उ गर्न पनि मिलेन, अलिकति त्यो सिचुएसनहरू भयो।
हजुर हजुर।
भनेपछि सुख र दुःख सबै चिजहरू छ। यो चलचित्र भनेकै अब हाम्रो समाजकै दर्पण हो होइन, त्यही चिज हामीले देखाउने हो। धेरै हदसम्म हामी सफल भएछौँ, हाम्रो टिम सफल भएछ। अब यसको श्रेय हाम्रो सम्पूर्ण हाम्रो कलाकारहरू, हाम्रो सम्पूर्ण टिम, हाम्रो डाइरेक्टर साहबले जुन कति मिठो चिजहरू ल्याइदिनु भयो र हामीलाई त्यो सबैजनालाई यति राम्रो चाहिँ पोइट्री गरिदिनु भयो, यति मिठो एक्जिक्युसन गरिदिनु भयो कि त्यसको लागि चाहिँ एकदम नतमस्तक भएर हाम्रो डाइरेक्टरलाई हामी धन्यवाद दिन चाहन्छौँ र सबैलाई हाम्रो टिमलाई धन्यवाद दिन चाहन्छौँ र दर्शकहरूलाई चाहिँ एकचोटि आएर हेरिदिनु होला र आफूलाई लागेको एकदमै अनेस्ट फिडब्याक दिनु होला। बस हामी त्यति मात्रै भन्न चाहन्छौँ, त्यति भने
Thank you.
अब पलजीलाई त्यसो भए पल शाह भन्दा नि अब कृष्ण कृष्ण भनेर चिन्ने भए दर्शकले पलजी
त्यो चाहिँ खुसी लाग्यो मलाई चाहिँ, पहिलोपटक होला यसरी क्यारेक्टरको नाम लिएर यसरी नाम लिँदै रुँदै अप्रिसिएट गरेको चाहिँ फर्स्ट टाइम नै होला सायद, त्यस्तो लागिरहेछ। र कृष्ण नाम पाउँदा, उपाधि पाउँदा चाहिँ खुसी लागिरहेछ मलाई चाहिँ।
है।
हजुर,
ओके, एकदमै हाम्रो एकदमै स्याड र यो उसको मात्रै कुरा भयो कि अब अर्को कुरा रमाइलो कुरा के गर्न मन लाग्यो भने भोलिदेखि भ्यालेन्टाइन विक चलिरहेको रहेछ क्या। अब आबाट भोलिदेखि भ्यालेन्टाइन विक चल्दाखेरि होइन तपाईँहरू भ्यालेन्टाइन डे कसरी सेलिब्रेट गर्नुहुन्छ, थोरै पलजी कसरी सेलिब्रेट गर्नुहुन्छ भ्यालेन्टाइन डे?
अहिले त हाम्रो दिल दिमागमै आवा डामाको छ होइन, र यो चलचित्रलाई कसरी अझै आम दर्शक सामु पुर्याउने र जसरी हामीले चाहिँ मेला महोत्सवको बेला या प्रमोसनको बेलादेखि मैले जिल्ला जिल्लामा पुगेर गाउँ गाउँ घर घरमा पुगेर चाहिँ हाम्रो फिल्म आउँदैछ है भनेर चाहिँ मैले आह्वान गरेको थिएँ होइन।
हजुर,
मैले चाहिँ इन्फर्म गरेको थिएँ उहाँहरूलाई र उहाँ इन्फर्म गरेको मान्छेहरू आउनुभयो कि भएन त्यो याद गर्दैछौँ र कुन कुन ठाउँदेखि आउँदै हुनुहुन्छ त्यो याद गर्दैछौँ। सो यसरी चाहिँ हाम्रो विक जानेछ अब। र भोलि शनिबारको दिन पनि लगभग अल नेपाल नै हाउसफुल हुँदैछ। यसको लागि अग्रिम तपाईँहरूलाई धन्यवाद छ। भोलि शनिबार हामी विभिन्न हलमा आउनेछौँ र भोलि
भ्यालेन्टाइन विक त्यही मनाउने भयो
हामी
त्यही मनाउँछौँ हामी।
होइन?
दर्शकसँगै।
हजुर, र हामी छिट्टै अब
रोज कतिबाट पाउनु हुने हो पलजीले?
है ल भोलि रोज डे हो, ल मलाई रोज दिनु मन छ भने भोलि आएर हल हलमा दिनु होला, म लिन रेडी छु।
रोज कतिवटा रोजै रोज। हजुर
हस्, thank you.
उषाजी, हजुर कतिको रेडी हुनुहुन्छ तपाईँको लागि पनि होइन?
हजुर
फुलका बर्सात हुन्छन् होला, गुलाबका बर्सात हुन्छन् होला होइन?
ए हो।
कतिजनाको लिने हो राधाले?
राधाले कृष्णको मात्रै लिनुहुने।
है दादा, के छ पार्ट टू पनि सम्झिनु पर्यो।
ल ल ल, अब त्यसो भए कृष्णलाई पनि दिन पाइँदैन है।
कृष्णजी तपाईँले दिने हो कि होइन त रोज?
मैले चाहिँ 1600को पिनी हुन्छ नि मेरो होइन कृष्णको के
उषाजीलाई रोज दिने हो कि होइन त? 1600 गोपिनी। अनि कतिजनालाई ल स्पेसल राधाको लागि के छ त भोलि?
होइन, भोलि राधाको लागि त स्पेसल छ नै, त्यो दिने हो मैले।
बिचरा जहिले
सयौँ दिनमा छ आइसाजी।
हजुर हजुर
अनि भोलि चाहिँ रोज डे रहेछ, रोज दिन मिलेन राधालाई, ठुलै गिफ्ट दिने तर 100 दिनमा,
हजुर, श्रीजीलाई दिने त, श्रीजीलाई के दिने हो त?
त्यो पनि 100 दिनमा सबैलाई। मैले भक्तराजीलाई पनि 100 दिनमा दिने हो, तपाईँहरूलाई पनि छ, तपाईँ आइसाजी रक्षाजीलाई सम्पूर्णलाई
मेरो लागि पनि छ
सबैजनालाई
चाहिँ
भनेपछि तपाईँ यता श्रीजी राधाजी मलाई गरेर 1600 गोपिनी पुऱ्याउनु लाग्नु भएको छ।
मेरो लागि
अन्ताजीहरूलाई छ, सबैलाई छ।
100% त्यही होला।
1600 गोपिनीलाई तपाईँलाई गिफ्ट छ।
हजुर 1600मा तपाईँ पनि पर्नुहुन्छ, तपाईँ पर्नुहुन्छ।
ओ my goodness, म पर्न सफल भएँ त्यसो भए होइन। यता श्रीजीको नि कुरा सुनौँ न,
हजुर
हजुर।
भ्यालेन्टाइन विक चलिरहेछ भोलि अब होइन, रोज डे,
रमाइलो नि, अति रमाइलो सक्नुभयो।
ठिक हो क्या,
अनि त्यसपछि रोजहरू पनि आउला होइन,
रोइसक्न आँटेको थियो हजुर।
सबै ठिक छ।
कसरी लिने हो त?
ए, हाम्रो लागि त दर्शकको माया नै रोज हो। हामी एकदम रोज जसरी लिइरहेको छौँ, यति धेरै माया दिइराख्नु भएको छ, यही मायासँगै हामी सेलिब्रेट गर्छौँ।
हो भनेपछि सबैजनाको त्यही नै हो कुरा।
हजुर हजुर भोलि नै फेरि थाहा हुन्छ अब है।
ओके, पल चाहिँ तपाईँलाई एउटा कुरा सोध्न मन लागेको छ, जस्तो मेला महोत्सवमा गएर तपाईँले भन्नुभएको थियो भन्नुभयो नि होइन, कतिजनाले चाहिँ त्यो भन्दाखेरि चाहिँ पल शाहका फ्यानहरू चाहिँ मेला महोत्सवमा मात्रै आउने हुन्, हलमा त त्यस्तै हो भनेर भन्थे नि होइन, भन्ने कुरा गर्थे होइन, त्यो भन्नेहरूको लागि चाहिँ केही छ तपाईँको कुरा?
रिजल्ट आइसकेको छ होइन, डे वानदेखि नै आइसकेको छ।
आइसकेको छ। यस,
3.15 को रिजल्ट।
हजुर 3.18को आइसकेको छ र आजको दिन मात्रै हामी 60, 55-60 लाखको बिजनेस भएको छ र भोलि सायद 1 करोडभन्दा माथिको बिजनेस भोलि हुँदैछ। यसको लागि त्यही हो, अब डे वानदेखि नै यो माया पाएको छौँ हामीले, गाडी बुक गरेर गाउँ गाउँबाट आउनुभएको छ हलमा, त यही हो रिजल्ट चाहिँ। Thank you यसको लागि, धन्यवाद।
जस्तो बोल्नु पर्ने
पलजीको यो अब 10 करोड पार भयो भने चाहिँ दोस्रो चलचित्र हुन्छ तपाईँको, 10 पार हुने होइन।
हो दोस्रो हुन्छ
फिल्म टिमबाट तपाईँको लागि विशेष चाहिँ के छ 10 पार भए पछाडि चाहिँ त्यस्तो केही छ?
छ अरे, छ अरे विशेष
कार गिफ्ट आउँदै हुन्छ कलाकारहरूलाई, कार घर के के?
होइन होइन अस्ति
घर त आफै बनाउन थाल्नु भएको छ होइन, अरू केही गिफ्ट चाहिएको छ भने कार पनि अलरेडी पल्जीसँग छ, घर पनि बनाउन सुरु गरिसक्नु भएको छ।
होइन भएको चिज पनि दिन पाएँ। ओके म
एउटा सुन्दर युवती दिनुभएदेखि
एक्सेप्ट गरिन्छ।
अब के कृष्ण राधालाई, कृष्णलाई राधा खोज्ने कि अरू नै
अब ठिक छ, अब यो पहिला 10 करोड चाहिँ यो पार भएपछि डिरेक्टरले के गर्नुहुन्छ होइन, उहाँले के दिनुहुन्छ उहाँको हातमा होला, निर्माताज्यूहरूको के प्लान होला, त्यसपछि भन्नेछौँ। हस्
है?
कृष्णजीलाई राधा चाहियो भनेर भन्दै हुनुहुन्थ्यो नि त, रियल जीवनमा चाहिँ कहिले आउने त राधा?
रियल जीवनमा कहिले आउने राधा? भ्यालेन्टाइन सुरु भइसक्यो,
ल है, कता हुनुहुन्छ के छ, कता हुनुहुन्छ के छ, सुन्नुहुन्छ भने चाहिँ आउनु होला।
सुन्दै हुनुहुन्छ अरे? ए राधा भन्नु न
राधा राधा चाहिँ
रिलको राधा रियलको राधा।
हस् जाऊ, thank you.
है।
हस्, र हामी अर्को हल पनि जानुपर्ने छ र आज रातको 11:30 12 बजीसम्म हामी हल भिजिटमा सायद उता पो हुनुहुन्छ कि
ओके, हस्, शुभकामना छ है। यति धेरै
फेरि तपाईँहरूले फेरि छेउमै राधा भएर अर्को राधा खोज्नुभयो पलजीले नभन्नु होला है, यो चाहिँ भन्नु नपायो है त, नाइन्साफी हुन्छ प्लिज।
साइडमै राधा हुँदा हुँदै आखिर किन खोजे त पलले अर्की राधा
नाइन्साफी हुन्छ है।
यो चाहिँ यो झेली भयो,
झेलीहरू।
मेरा 1600 राधा छन्।
यो चाहिँ झेली हुन्छ, झेली भयो भने म खेल्दिनँ फेरि गेम।
No Radha 1600 Gopini, Radha is only one.
हो?
Okay
पल चाहिँ आजको टाइटल पलजी भन्छन् 1600 गोपिनी छन्।
हेरौँ के हुन्छ, त्यस्तो सकभर चाहिँ त्यस्तो टाइटल नलेखिदिनु होला।
आजको टाइटल पऱ्यो।
यो झेली हुन्छ, झेली भयो भने म गेम खेल्दिनँ फेरि। जाऊ।
फेरि पलजीलाई गाह्रो छ कि उषाजी मात्र लिएर हिँड्नु भयो भने उषालाई के अरे राधालाई मात्र लिएर हिँडे, अब सिमरनजी लिएर हिँड्नु भयो भने सिमरनलाई मात्र च्यापेर हिँडे भन्ने, अब के गर्ने पलजी?
म भोलि गोजी दलले च्यापेर हिँड्छु।
दुईटा लिएर हिँड्यो दुई हात दुईटा लिएर हिँड्न नि गाह्रो पलजीलाई होइन, फेरि दुईटा बोकेर हिँड्यो भने।
हो नि, यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ सबै हुन्छ नि हेल्थ इस्यु पनि हुन्छ। हिजो चाहिँ म मेरो हेल्थ इस्यु थियो, म चाहिँ घरमा दिनभरि सुतेर बसेँ, त्यही भएर पनि आउनु पाएन, यसको लागि सरी।
ए अँ,
अब हामी अर्को हल जाने बेला भइसक्यो। हस् कुमार दा, bye,
हस्, शुभकामना। Thank you.
Thank you, thank you.
thank you, bye.
नमस्कार।